ॐ मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतौ शरणं प्रपद्ये। पवनपुत्र वीर पञ्चमुखी हनुमानजीका श्री चरणमा कोटि कोटि अनन्त कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने, देश तथा विदेशबाट हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ एपिसोडमा जीवनमा कर्म धेरै गरिन्छ, कति कर्महरू शुभ हुन्छन् त कति कर्महरू अशुभ हुन्छन्। यही कर्मको फल मनुष्यले भोग्नै पर्दछ। ग्रह गोचरदेखि लिएर हर चिजहरूमा ग्रह गोचरको प्रभाव भनौँ या त कर्मको प्रभाव भनौँ या त प्रारब्धको भोग भनौँ, मनुष्यले जीवनमा सङ्घर्ष गर्दा गर्दै पनि कतिपय व्यक्तित्वहरूलाई सफलता प्राप्ति हुन अत्याधिक मात्रामा मुस्किल हुन्छ। कतिपय व्यक्तिहरूलाई सरल छोटो कर्म गर्दा पनि उनीहरूको सफलता अत्याधिक मात्रामा वृद्धि हुँदछ त कतिलाई जतिसुकै टाउकै घोटे पनि टाउकै ठोके पनि तपाईँको चाहिँ सफलता प्राप्ति हुँदै हुँदैन। त यो किन हुन्छ होला त? ग्रह गोचरको प्रभाव या त प्रारब्धको प्रभाव या त कर्मको प्रभाव, आखिर हो यही नै हो सज्जन। त यसलाई शान्त गर्नको लागि गरिएका शुभ कार्यहरूमा पनि व्यवधान उत्पन्न नहुनका लागि र आँटेका ताकेका हर कार्यहरूमा सफलता प्राप्ति गर्नको लागि आजै यो नियम हजुरले पालना गर्नुहोला। आजैदेखि हजुरले नियम पालना गर्नुहोस्, हजुरलाई सफलता जरुर प्राप्ति हुनेछ। सूर्यादि नवै ग्रहहरूको फल शुभ प्राप्ति हुनेछ सज्जनवृन्द। जीवनमा ठुलो सफलता पनि प्राप्ति हुनेछ। आँटेका ताकेका कामहरूदेखि लिएर हर क्षेत्रमा सफलता प्राप्ति हुनेछ। बिजनेस पोइन्ट होस् या कुनै पनि सेक्टरमा, हजुर जुन सेक्टरमा हुनुहुन्छ, स्टुडेन्ट वर्ग हुनुहुन्छ भने स्टुडेन्टदेखि लिएर बिजनेस पार्टमादेखि लिएर बिजनेसमादेखि लिएर कुन लाइनमा हुनुहुन्छ त्यो लाइनमा सफलता प्राप्ति हुन सकेको छैन भनेपछि, मेहनत गर्दा गर्दै पनि सफलता प्राप्ति हुन सकेको छैन भनेपछि यो काम जरुर गर्नुहोला। हजुरको सफलता जरुर प्राप्ति हुन्छ सज्जनवृन्द। सफलता प्राप्ति भएरै छोड्छ हजुरलाई। हजुरले मङ्गलबारको दिनमा, लेडिज भए पनि जेन्ट्स भए पनि मङ्गलबारको दिनमा स्नान गर्नुहोस् पवित्रतापूर्ण तरिकाले। नुहाई धुवाई गरिसकेपछिबाट पवित्र रहिकन एक औँखरा जल कपडा लगाई शुद्ध वस्त्र धारण गरेर भगवान सूर्यनारायणलाई ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रका साथमा जप गर्दै तामाको अंखोरामा जल राखेर रातो फुल राखेर थोरै अक्षता राखेर आफूसँग जस्तो अक्षता छ त्यस्तै सज्जनले घरमा खाने चामलहरू के अक्षता तपाईँको चाहिँ थोरै राखेर भगवान सूर्यलाई ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रका साथमा जल अर्पण गर्नुहोस् नित्य। र मङ्गलबारकै दिनमा हजुरले पवनपुत्र वीर पञ्चमुखी हनुमानजीलाई पूजा गर्नुहोस्। ठुलो खर्च केही छैन पूजा गर्नको लागि। म सरल विधि बताउँदैछु हजुरलाई। एउटा पानको पत्ता लिनुहोला, जुन पानको पत्तामा हजुरले ल्वाङ राख्नुहोला र सुकमेल राख्नुहोला सज्जनले। त्यो राखेर 11 चोटि हनुमानजीको पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस् या त गराउनुहोस् कसैको माध्यमद्वारा। लेडिज भए पनि जेन्ट्स भए पनि, म धेरै भन्दिनँ सज्जनले, मात्र 5वटा मङ्गलबार भन्दा अगाडि नै हजुरको कर्म पुरा भएर छोड्छ, हजुरको काम सफलता हुन्छ सज्जनले।
जरुर सफलता हुन्छ। कलियुगमा हनुमान भनेका तपाईको चाहिँ प्रत्यक्ष साक्षात देवता हुन्, जो अजेय अमर छन् सज्जनबिन, जो अनन्त कालसम्म पनि तपाईको चाहिँ हनुमानजी सदा हनुमानजीलाई आह्वान गरेका खण्डमा उहाँको शक्ति हाम्रो अगाडि पछाडि दायाँ बायाँ चारैतिरबाट रक्षा गरिराखेको हुन्छ सज्जनबिन। हनुमानजीको कृपा हाम्रो जीवनमा भरपूर मात्रामा रह गर्दछ, मात्र स्मरण मात्र गर्नाले। अब हजुरले त पूजा गर्दै हुनुहुन्छ, पाठ गर्दै हुनुहुन्छ, हनुमानजीको नामहरू स्मरण गर्दै हुनुहुन्छ, हनुमानजीका तुति गायनहरू गर्दै हुनुहुन्छ भनेपछि हजुरलाई सफलता जरुर मिल्छ सज्जनबिन। हनुमानजी मङ्गलको देवता हुनुहुन्छ, विशेष गरिकन हनुमानजी अष्ट चिरञ्जीवी पनि हुनुहुन्छ। हजुरको जीवनमा हजुरका कुण्डलीहरूमा बनेका नकारात्मक ग्रहका ऊर्जाहरू, नकारात्मक भाइब्रेसनहरू पनि तपाईँको चाहिँ स्वतः शान्त हुँदै जान्छ पवन पुत्र हनुमानजीको कृपाद्वारा। यदि हनुमान चालिसा कोही व्यक्तिले पनि रोज पाठ गर्दछ, यदि डेली पाठ गर्दछ भनेपछि उसको जीवनमा सफलताको कुरा के गर्नु र सज्जनबिन, अति राम्रो बन्न जाँदछ जीवन, शुभ बन्न जाँदछ। हर विचार विमर्शदेखि लिएर हर क्षेत्रमा, हर कार्यक्षेत्रदेखि लिएर एजुकेसन क्षेत्रमा लागि विशेष गरिकन विद्यार्थीवर्गहरूका लागि पनि हनुमान चालिसाको पाठ अत्याधिक मात्रामा राम्रो हुन्छ। कतिपय व्यक्तिहरूले भन्नुहुन्छ पढ्नै आएन, जे गर्दा पनि पढ्नै आउन्न, सानो बाबुहरूलाई नानीहरूलाई पढ्नै आउन्न। हनुमानजीको टीका हुन्छ, सिन्दुर हनुमानजीलाई जरुर अर्पण गर्नुहोला पूजा गर्दाखेरि। त्यो टीका बाबुको निधारमा लगाइदिनुहोस्। 11 चोटि हनुमानजीको हनुमान चालिसाको पाठ गरेर हजुरलाई शुभ फल प्राप्ति हुन्छ सज्जनबिन। पहिलो हनुमानजीको पूजा गर्दाखेरि हजुरले एउटा दीपक लिनुहोला, सक्नुहुन्छ घिउको दीपक लिनुहोस्, घिउको दियो जलाउनुहोस् एउटा। त्यसपछिबाट हजुरले गणेशजीलाई स्मरण गरिकन एउटा फुल राखिदिनुहोस् या फल राखिदिनुहोस्। त्यसपछि हनुमानजीको पूजा गर्नुहोस्। आफूसँग जे छ त्यसैले श्रद्धापूर्वक पूजा गर्नुहोस्। हजुरसँग जल मात्रै भए पनि जलले पनि पूजा गर्नुहोस् सज्जनबिन, हजुरलाई सफलता जरुर मिल्छ। हनुमानजीको आशीर्वाद हजुरको सपरिवारलाई मिल्छ, हजुरलाई मात्र होइन। हजुरका हर कार्यक्षेत्रहरू बन्दै जान्छन्, हर काममा कामयाब हुने समय तपाईँको चाहिँ हनुमानजीले शीघ्र ल्याइदिन्छन् सज्जनबिन, फलित गरिदिन्छन्। हजुरको इच्छादेखि लिएर, हजुरका चाहनादेखि लिएर, हजुरको पेस्टिसदेखि लिएर, हजुरको यात्रामा व्यवधान आइराखेका छन्, बाधा आइराखेका छन्, घरमा भूत प्रेत शत्रुहरूको भय भइराखेको छ, बाधाहरू उत्पन्न भइराखेका छन्, कलह उत्पन्न भइराखेको छ भनेपछि पनि हनुमानजीको पूजा गर्नुहोस्। हजुरको घरमा सदैव सौभाग्यको वृद्धि हुनेछ, लक्ष्मीको वृद्धि हुनेछ सज्जनबिन, दरिद्रता हटेर जानेछ, घरमा मङ्गलै मङ्गल हुनेछ, शुभ हुनेछ, कार्य हर क्षेत्रमा विजय सुनिश्चित हुनेछ हजुरको सज्जनबिन। गरेर हेर्नुहोस् 5वटा मङ्गलबार हजुरको काम जरुर बन्छ। धन मान यश कीर्तिदेखि लिएर हर क्षेत्रमा जस्तो सुकै वर्षौंदेखि रोकिएका कामहरू पनि बन्दै जान्छन् मात्र हनुमानजीको पूजा अर्चना गर्नाले। सक्नुहुन्छ हनुमानजीका 108 नामको पाठ गर्ने गर्नुहोस्, अझ राम्रो हुन्छ सज्जनबिन। हनुमान चालिसाको पाठ गरिसके पश्चात 108 नामहरू छन् हनुमानजीका, सहस्र नामहरू छन्। सहस्र नाम पाठ गर्न त धेरै समय लाग्न सक्ला, तर 108 नाम यानि अष्टोत्तर शत नाम हनुमानजीका स्मरण गर्नुहोस्, हजुरहरूको शुभ हुनेछ, जय हुनेछ, मङ्गलमय हुनेछ सज्जनबिन। हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट बक्समा जय हनुमान जय श्री राम लेख्न नभुल्नुहोला र मन परेका खण्डमा हाम्रो कार्यक्रम धेरै ठाउँमा सेयर गर्न पनि सक्नुहुन्छ, लाइक सब्सक्राइब गर्न पनि सक्नुहुन्छ, त्यो हजुरहरूको इच्छा सज्जनबिन। जय रहोस्, मङ्गलमय रहोस्, भगवानले जरुर सफलता प्राप्ति गराउनु हजुरहरूलाई। ओम हम हनुमते नमः।